राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको मानव अधिकारको रक्षा गर्न माग गरेका छन्। उनले शनिबार नै पोखरास्थित जिल्ला प्रहरी कार्यालयको हिरासतमा पुगेर लामिछानेसँग भेट पनि गरेका थिए। लामिछानेलाई भेटेर निस्कने क्रममा शाहीले चितवनबाट पोखरा लाने क्रममा औषधि समेत नदिएर दबाब समेत गरिएको भन्दै सडक र सदनबाट जवाफ माग्ने बताएका छन्। सांसद शाहीले मानव अधिकार कर्मीसहित प्रहरी हिरासतमा पुगेको दावी गरेका छन्। शाहीले सामाजिक सञ्जाल मार्फत भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेको मानव अधिकारको रक्षा गरियोस्। कानुनी राज्यको पालना गर्नु हामी सबैको कर्तव्य हो। यसको मतलब राज्य आतंकमा लाग्नु होइन। प्रहरी हिरासतमा रहेको मान्छेलाई पूर्ण स्वतन्त्रता सहित आफ्नो अभिव्यक्ति, आफ्नो कानुन व्यवसायलाई राख्न पाउने पूर्ण अधिकार हुन्छ। कसैको पनि अधिकार कुण्ठित गर्न पाइँदैन। यदि यस्तो गरेको खण्डमा मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको ठहरिनेछ। अन्यथा राज्य सञ्चालन गरिरहेका सञ्चालकहरू मानव अधिकारको गम्भीर उल्लङ्घन गरेर राज्यमा आतंक मचाउँछु भन्ने सोच राखेका छन् भने त्यो दिवा सपना मात्रै हो। एक दिन सबैको पालो आउँछ, आइपाई गरेर ऋण चुक्ता गरिनेछ।
अस्ति राति जाँडखाको प्रहरीले दुर्व्यवहार गर्यो भनेर मसँग उहाँले गुनासो गर्नुभएको छ र मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने चाहे त्यो जुनसुकै निकाय होस् तिनीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउनुपर्छ। राज्य आतङ्क गर्न पाइँदैन। हो, अदालतको प्रक्रियामा प्रहरीको हिरासतमा भएको मान्छेको जीवन रक्षा चाहिँ सरकारले जिम्मेवारी लिनुपर्छ। टाउको मूल्य तोक्ने र मूल्य तोकाइ पाउनेहरू त सँगै उभिएर हिँड्ने देशमा हामी त के भएको छ, हामी त सँगै आएको सँगै हिँड्ने हो।
सम्भावना छ?
किन सम्भावना छैन? सम्भावनै सम्भावना छ।
युवाहरू एकजुट हुन्छ
एकजुट नभइकन यिनीहरूलाई त फाल्नै सकिँदैन नि। अनि अलग अलग तपाईँको मासु पसल खोलेर किराना दोकान खोलेर कहाँ पुगिन्छ? त्यो त अहिलेको चुनावले हामीलाई देखाइसक्यो नि, देखायो नि होइन? त्यो भए हुनाले हामी एक नभइकन तेरो जुङ्गा र मेरो जुङ्गाको लडाइँ गरेर कहीँ पुगिँदैन। आज रवि लामिछानेमाथि भयो, यसको मतलब भोलि कसैमाथि हुँदैन भन्ने होइन। अहिले पनि रवि लामिछानेजी त अब सभापति हुनुभयो, उहाँलाई त देखिएको छ, कमसेकम उहाँले बोलेका कुरा मिडियामा आउँछ। आज त्यस्ता मान्छेहरू यो देशमा कति धेरै होला ल भन्नुहोस् त। उनीहरूमाथि यो भिडियो हेरेर पनि म के भन्न चाहन्छु भने तपाईँले आवाज निकाल्नुहोस्, बोल्नुहोस्, तपाईँको परिवारलाई भन्नुहोस्, तपाईँको परिवारलाई हामीलाई सम्पर्क गर्नुहोस्। हामी यो कुरामा एकबद्धता जनाउँछौँ। मानवाधिकारको रक्षा हुनपर्छ। ती मान्छेहरूलाई चाहिँ बिना कसुर लगेर थुन्ने, फसाउने, राज्य आतङ्क गर्ने त्यो गतिविधि आज पनि छ। अदालतले प्रुभ गर्ने हो नि त को अपराधी हो को के हो भने। अदालतले जुन सजाय दिन्छ त्यो सजाय हामीले भोग्नपर्छ। कानुनी राज्यको हामीले पालना गर्छ पर्छ, तर राज्य आतङ्क गर्न पाइँदैन। उहाँको बयान चाहिँ बाहिर ल्याइदियो भन्ने उहाँको गुनासो पनि छ। बयानहरू बाहिर ल्याउनु अनि बयान र मेन कुरा चितवनमा दुर्व्यवहार भयो भन्ने छ। चितवनमा दुर्व्यवहार भएपछि फेरि यसो हो, कुनै पनि व्यक्तिलाई त्यो गर्न पाइँदैन। किन कुनै पनि मान्छेको पूर्ण अधिकार के छ भने जबसम्म अदालतले फैसला गर्दैन तबसम्म उसँग के अधिकार हुन्छ भने आफ्नो अभिव्यक्ति आफ्नो कानुन व्यवसायसँग राख्न पाउने पूर्ण अधिकार हुन्छ। यो आज रवि लामिछानेको मात्र मुद्दा होइन, यो हरेक नागरिकको हकको कुरा हो। भोलि बिहानै 5 बजे 5:30 6 बजे मलाई सुत्न दिएर मेरो स्वास्थ्य अवस्था चेक गरेर कुदाउनुहोस् न, के हुन्छ र? 7 बजे 5 बजे त बिहान मान्छे हुँदैन नि त। तर त्यो गरिया छैन, दुर्व्यवहार गरिएको छ। र अरू शान्ति सुरक्षा गर्ने काम चाहिँ राज्यको हो, नत्र राज्यको गृहमन्त्री पदमा किन बस्ने, प्रधानमन्त्री पदमा किन बस्ने? मैले अस्ति नै भने
गृहमन्त्री चुक्नु भएको यो विषयलाई लिएर
प्रधानमन्त्री सुक्नु भएको, प्रधानमन्त्री सुक्नु भएको होइन। मुख्यतया त्यहाँ चाहिँ चितवन प्रहरीले अस्ति राति जाँडखाको प्रहरीले दुर्व्यवहार गर्यो भनेर मसँग उहाँले गुनासो गर्नुभएको छ र मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने चाहे त्यो जुनसुकै निकाय होस् तिनीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउनुपर्छ। राज्य आतङ्क गर्न पाइँदैन। हो, अदालतको प्रक्रियामा प्रहरीको हिरासतमा भएको मान्छेको जीवन रक्षा चाहिँ सरकारले जिम्मेवारी लिनुपर्छ। जस्तो मलाई त्यहाँ उहाँले सुनाए अनुसार जाँडखाको प्रहरीले राति 10-11 बजे उठेर अनि समातेर बाहिर तानेर बाहिर ल्यायो। अनि त्यस पछाडि गएर राति होइन भोलि बिहान जाउँला भन्दा पनि राति राति दौडायो र ब्लड प्रेसर पनि चेक गर्न दिएन, अस्पताल पनि लग्न दिएन भन्ने कुरा जुन उहाँले गुनासो गर्नुभएको छ त्यो राज्य सत्ताले राज्य आतङ्क गरेको छ। र यसरी मानवाधिकारको गम्भीर उल्लङ्घन गर्नेलाई नेपालको कानुन अनुसार कारवाही हुनपर्छ। ती जो जो अफिसरहरू छन् त्यो प्रक्रिया गर्नेमा जो जो संलग्न छन् तिनीहरूलाई कडाभन्दा कडा कारवाही हुनपर्छ। किनभने हामीहरूको के हो भने अरू कुरा के हो भने अदालती प्रक्रियाको कुरा हो। अदालतले भोलि के भन्छ, अदालती प्रक्रियामा कहाँ जान्छ, कस्तो जान्छ, त्यो भोलिको पाटोको कुरा हो।
तर मुख्य विषयवस्तु भनेको हरेक तपाईँको प्रहरीको हिरासतमा बसेका हरेक नागरिकको, आज रवि लामिछानेको मात्र होइन, हरेक नागरिकको के अधिकार हुन्छ भने उसले आफ्नो अभिव्यक्ति राख्न पाउने अधिकार हुन्छ, उसले आफ्नो अभिव्यक्ति आफ्ना कानुन व्यवसायलाई राख्न पाउने अधिकार हुन्छ र हरेक तपाईँको प्रहरीको हिरासतमा बसेका व्यक्तिहरूको नैसर्गिक अधिकार हो कि उहाँहरूलाई स्वस्थ रूपमा उहाँहरूको स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ र उहाँहरूलाई मानसिक टर्चर, यातना जस्ता गतिविधिहरू गर्न पाइँदैन। त्यो चाहिँ नेपालको संविधानमा, नेपालको कानुनमा स्पष्ट लेखेको छ। जुन राज्य आतङ्क भएको छ त्यसका विरुद्धमा हामी छौँ र अहिले करिब करिब मेरो 1.5 घन्टा जति बसोबास भयो, 1-1.5 घन्टा, र त्यसमा यही कुराकानीहरू उहाँले मलाई सुनाउनु भएको छ र अरू प्रक्रियाहरू चाहिँ अदालती कुरामा त्यहाँ चाहिँ कस्तो भने मैले सोधेँ, तपाईँले दिएका जुन तपाईँको बयानहरू बाहिर चाहिँ मिडियामा कसरी आइरहेछन् भन्दा नेपाल सरकार नै त्यसमा लागेको छ।
र डायरीको बारेमा पनि बताइदिनु न, डायरीको
जो बयानहरू बाहिर आएका छन्, जो डायरीहरू मलाई दुई चारवटा कागज पनि देखाउनु भएको थियो, यी कागजहरूले अब यहाँ आइसकेपछि त्यो कागजहरू पनि बाहिर, अब डायरी त लेख्न पाउँछ नि त, किनभने स्वयं विश्वेश्वर प्रसाद कोइरालाले पञ्चायतकालको बेला त्यो पनि अहिले अब यिनीहरूको भाषामा भन्ने हो भने कुर भन्छन् र आम नेपाली जनताले चाहिँ उत्तम व्यवस्था भन्छन् फेरि त्यसलाई, होइन? त्यस्तो बेला पनि बीपीले त जेलमै बसेर किताब लेख्नुभयो नि त, होइन?
जेल जर्नल र आत्मवृत्तान्त
होइन, उहाँका किताब र त्यो उपन्यासहरू त आज संसारभरि नेपालभरि प्रख्यात छन् नि त। त्यो जेलमै लेखेको आत्मवृत्तान्त हो, जेलमै लेखेका उपन्यासहरू हुन्, जेलमै लेखेका एउटा किताबहरू हुन् भने आज त यो प्रजातन्त्रको बेलासम्म एउटा लेख्न नदिने, एउटा डायरी मेन्टेन गर्न नदिने जुन राज्य आतङ्क छ यसका विरुद्धमा हामी सबै एकजुट हुनुपर्छ। यसमा यो कुन दल, कुन पार्टी, कुन व्यक्ति भन्दा भन्दा पनि यो राज्य आतङ्क हो, यो राज्य आतङ्कका विरुद्धमा हामी खडा हुनुपर्छ। अरू कानुनी प्रक्रिया के हो भने त्यो अदालतको प्रक्रियाको कुरा
जस्तो यहाँबाट बिहान जाँदै गर्दा तपाईँले भन्नुभएको थियो कि यदि साँच्चीकै रवि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको मानव अधिकारको हनन भएको हो भने म आफै स्वयं गएर हामी सबै गएर चाहिँ मुद्दा हाल्छौँ भन्ने कुराहरू पनि गर्नुभएको थियो।
हो।
यो विषयमा पनि केही छलफल भयो के गर्नु?
होइन, राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीहरूलाई पनि भन्छु म, र फेरि यहाँबाट संसदमा पनि यो विषयवस्तु उठाउँछौँ, हामी सडकमा पनि यो विषयवस्तु उठाउँछौँ। आज सिर्फ रवि लामिछानेको मुद्दाको विषयवस्तु होइन, हिजो हामीलाई पनि परेको विषयवस्तु हो यो, र भोलि अरूलाई पनि पर्छ फेरि यो विषयवस्तु। र आज पनि अहिले पनि कैयौँ मान्छेहरू जो कुरा बाहिर आएको छैन ती मान्छेहरूलाई चाहिँ बिना कसुर लगेर थुन्ने, फसाउने, राज्य आतङ्क गर्ने त्यो गतिविधि आज पनि छ। अदालतले प्रुभ गर्ने हो नि त को अपराधी हो को के हो भने अदालतले जुन सजाय दिन्छ त्यो सजाय हामीले भोग्न पर्छ, कानुनी राज्यको हामीले पालना गर्छ पर्छ, तर राज्य आतङ्क गर्न पाइँदैन। र अहिले के छ भने जसरी त्यो कानुनी कारवाहीको प्रक्रिया छ, जसरी कानुनी प्रक्रियामा जुन राष्ट्रिय मानवाधिकार आयोगमा स्वयं उहाँको परिवार पनि गएको छ, स्वयं उहाँको पार्टी पनि जाने भन्ने कुरा छ, र त्यो कुरामा हाम्रो साथ र समर्थन रहन्छ।
हजुर, जस्तो तपाईँले एउटा कुरा जोड्नुभयो, उहाँलाई चाहिँ स्वास्थ्य परीक्षण गर्न पनि दिएन, रातोरात प्रहरीले लगियो, त्यो पनि मदिरा सेवन गरेका प्रहरी खटिएका थिए उहाँलाई लग्नको लागि भनेर। अस्ति उहाँको परिवारसँग हामीले कुरा गर्दा पनि भनिराख्नु भएको थियो सभापतिज्यू उच्च रक्तचापको बिरामी हुनुहुन्छ, तर यद्यपि उहाँले बाहिर भन्नुभएको छैन, हामीसँग पुराना रिपोर्टहरू पनि छन् र त्यस विषयमा पनि सभापतिज्यूले त्यति बेला जति बेला लगिएको थियो त्यो बेलामा पनि मेरो ब्लड रिपोर्ट चाहिँ हेर्न पाऊँ, ब्लड चेक गर्न पाऊँ भनेर उहाँले भन्नुभएको थियो, प्रेसर चेक गर्न पाऊँ भनेर। यस विषयमा केही कुराकानी भयो?
उहाँले भन्नुभएको छ, यो मैले पनि के भनेको छु भने त्यो डकुमेन्ट चाहिँ सुरक्षित राख्नुहोस् भनेको छु मैले, विशेष गरेर, किनभने त्यो जसरी त्यहाँ उ गरेर आएको छ, जसरी हामीले त्यो कुराहरू जसरी हामीले उ गरेका छौँ नि, जस्तै त्यो कुरा जसरी पोखरा गएपछि उहाँको रगत चेक गर्यो भनेर मलाई उहाँले कम्प्लेन गर्नुभएको थियो, उहाँले कुरा सुनाउनु भएको थियो, मैले चाहिँ त्यो रेकर्ड राखिराख्नुहोस्, किनकि भोलि मानवाधिकारमा जाँदाखेरि त्यो प्रमाणका रूपमा हुन्छ, तर प्रहरीले चाहिँ त्यो रेकर्ड सुरक्षित राख्नुहोस् भनेर मैले पोखराको डिएसपी साहबलाई पनि त्यो रेकर्ड चाहिँ सुरक्षित राख है भनेर मैले भनेर पनि आएको छु। र विशेष गरेर के हो भने अहिले मुख्य विषयवस्तु भनेको के हो भने मानव अधिकारको उल्लङ्घन गर्न पाइँदैन, चाहे रवि हुन्, चाहे भोलि छवि हुन्, चाहे जीवी हुन्, चाहे अन्य कुनै व्यक्तिहरू हुन्, मानव अधिकारको उल्लङ्घन गर्न पाइँदैन, राज्य आतङ्क मचाउन पाइँदैन। बस यति हो मेरो कुरा।
मान्यज्यू, मैले यसमा जोड्न चाहेँ, सत्ता पक्ष र प्रतिपक्षका कुनै पनि सांसद नेताहरू अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भेट्न गएको देखिएन। तपाईँ चाहिँ किन जानु?
अब मान्छे चाहिने भनेको, साथीहरू चाहिने भनेको दुःखमा हो, सुखमा होइन, पर्दाखेरि हो नि त। किनभने आज उहाँलाई दुःख परेको छ, मैले साथ दिनुपर्छ, किनभने सत्य कुरामा मैले साथ दिने हो। अब दुःखभन्दा पनि सुखमा त जो पनि भइहाल्छ नि। हजुर,
जस्तो यहाँले रवि लामिछानेसँग भेटेर कुराकानी गर्नुभयो, जस्तो मलाई जुन दुर्व्यवहार गरियो भनिएको छ, डायरी च्यातियो भनिएको छ, अनि रातारात ल्याइयो, सोतेको उठाएर ल्यायो भन्नुभएको छ, यो विषयमा हजुरले त्यहाँको प्रहरीसँग केही कुरा गर्नुभयो? खास किन?
प्रहरीसँग।